Hello guys, welcome to our YouTube channel Football Diaries Nepal. आज हामी युरो कप 2021 को ग्रुप अफ डेथको बारेमा डिस्कस गर्न चाहँदैछौँ, जुन आजबाट सुरु हुँदैछ युरो टुर्नामेन्ट। ढिला नगरी सुरु गरौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीसँग यहाँ छवटा ग्रुप रेडी छन् युरो टुर्नामेन्टको लागि र हाम्रो फोकस चाहिँ आज ग्रुप एफमा रहनेछ। हङ्गेरी, पोर्चुगल, फ्रान्स र जर्मनी भिड्न गइरहेका छन् टप टू स्पटको लागि। फर्स्टमा हामी पोर्चुगलको बारेमा कुरा गर्न जाँदैछौँ। युरो 2016को विनर, यानि कि डिफेन्डिङ च्याम्पियन रहेको छ पोर्चुगल। र पोर्चुगलको स्क्वाड हेर्नु पर्दाखेरि यहाँ तपाईँहरूले स्क्वाड देख्न सक्नुहुन्छ, फुल 26 म्यान स्क्वाड होइन। र पोर्चुगलको स्क्वाडको कुरा गर्नुपर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यो लाइनअप। र गोलकिपरमा रुई प्याट्रिसियो खेल्छन्, जुन वुल्भ्सका खेलाडी रहेका छन् भने डिफेन्स लाइनअपमा गुएरो, डायस, फन्ट र क्यान्सेलो गरेर चारवटा एकदम राम्रो फर्मिडेबल डिफेन्स छ पोर्चुगलको। र मिडफिल्डमा देख्न सक्नुहुन्छ तपाईँ मौटिनियो, पेरेरा र ब्रुनो फर्नान्डेज। ब्रुनो फर्नान्डेज जुन युनाइटेडका स्टार खेलाडी रहेका छन्, स्टार मिडफिल्डर, र उनी मात्र होइन, रेनाटो सान्चेज पनि राम्रो ब्याकअपको रूपमा रहेका छन् भने रुबेन नेभेस, विलियम कार्भेलो र सर्जियो ओलिभिएराले चाहिँ पोर्चुगललाई एउटा राम्रो ब्याकअप र एउटा स्क्वाडमा डेप्थ दिने खेलाडीहरूको रूपमा रहेका छन्। र त्यसै गरी फ्रन्टलाइन पनि एकदम स्टार स्टडेड नै रहेको छ, जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ क्रिस्टियानो रोनाल्डो, एन्ड्रे सिल्भा र बर्नार्डो सिल्भा। क्रिस्टियानो रोनाल्डो त तपाईँहरूलाई थाहा नै छ, युभेन्टसका स्टार खेलाडी र पोर्चुगलका क्याप्टेन। उनी विङ्सबाट खेल्छन् र उनको साथसाथै डिएगो जोटा पनि जो लिभरपुलबाट खेल्छन् र एकदम लिथल स्ट्राइकरको रूपमा परिचित छन्, उनी पनि राम्रो ब्याकअपको रूपमा रहन सक्छन्। र जाओ फेलिक्सको कुरा गर्नुपर्दा उनी एथलेटिको म्याड्रिडका यङ प्रोस्पेक्ट र राइजिङ स्टारको रूपमा पनि परिचित छन् भने हामीसँग एन्ड्रे सिल्भा छन्। उनी फ्रेङ्कफर्टबाट खेल्छन्, फ्रेङ्कफर्टको एकदम लिथल नम्बर 9 हुन् र उनको हेडर पनि एकदम राम्रो छ। सो पोर्चुगलमा एकदम यङ प्रोस्पेक्ट र ओल्ड एक्सपिरियन्स प्लेयरहरूको एउटा मिक्सचरको रूपमा रहेको छ पोर्चुगिज टिम। सो यो टिमले युरोमा आफ्नो दावेदारी प्रस्तुति गर्ने कुरामा कुनै आशंका छैन। अब हामी फ्रान्स नेसनल टिमको बारेमा छलफल गर्न जाँदैछौँ होइन। फ्रान्स नेसनल टिम तपाईँलाई थाहा छ, वर्ल्ड कप विनर र उनीहरूसँग एकदम फ्रेस फ्रेस ट्यालेन्टहरू पनि रहेको छ आफ्नो डिस्पोजलमा। र सुरु गरौँ हाम्रो गोलकिपिङबाट। ह्युगो लोरिस छन्, जुन फ्रान्स नेसनल टिमका क्याप्टेन पनि छन्। र डिफेन्सको कुरा गर्नुपर्दा लुकास हर्नान्डेज, किम्पेम्बे, भरान र पावार्डको यो एकदम शक्तिशाली डिफेन्स लाइन रहेको छ। र यति मात्र नभएर सब्सटिट्युसनमा नि राम्रो प्लेयरहरू छन्, जस्तै एभर्टनका डिन छन् भने चेल्सीका कर्ट जुमा, जुनले राम्रो हेडिङ गोलहरू एकदम निकै राम्रो हेडिङ गोलहरू गर्न सफल भएका थिए चेल्सीबाट, कर्ट जुमा रहेका छन् भने बेन्जामिन पावार्डले अर्जेन्टिना विरुद्ध एकदम उत्कृष्ट गोल गरेका थिए। र यसरी डिफेन्स लाइन कम्प्लिट छ फ्रान्सको भने मिडफिल्ड हेर्न सक्नुहुन्छ, एकदम पावरफुल मिडफिल्ड रहेको छ, किनकि पल पग्बा र एन्कोलो कान्टे जस्ता एकदम स्टामिना भएका बक्स टु बक्स मिडफिल्डर फ्रान्समा रहेका छन् भने अट्याकिङ मिडबाट एन्टोनियो ग्रिजम्यान खेल्छन् र उनी फरवर्ड पनि जान्छन् भने एट्याकिङ मिडबाट पनि खेल्न सक्छन्। र यसै गरी ब्याकअपमा थोमस लेमार पनि छन्, जुन एकदम राम्रो यङ प्रोस्पेक्टका रूपमा चिनिन्छन्। र यसरी नै अगाडि फ्रन्ट फरवर्ड लाइनको कुरा गर्नुपर्दा एम्बाप्पे, बेन्जिमा र किङ्सली कोमनलाई लिएको छ, तर बेन्जिमा इन्जुरीका कारणले उनी बाहिरिएका छन् भने उनको ठाउँ ओलिभियर जिरुले लिने लगभग पक्का पक्की नै छ। र किलियन एम्बाप्पे देख्नु नै भएको छ हजुरले, उहाँको स्टामिना र रनिङ र फिनिसिङको कारणले गर्दा फ्रान्सले वर्ल्ड कप जित्न सफल भएको थियो। र ओलिभियर जिरु पनि कम छैनन्, उनी पनि एउटा फिनिस गर्नमा माहिर नै मानिन्छन्। र यसरी फ्रान्सको नेसनल टिम एकदम पिकमा रहेको छ अझै पनि, जुन वर्ल्ड कप विनिङ स्क्वाड जस्तो थियो त्यस्तो नै रहेको छ। त्यही भएर यिनीहरूले पनि अहिले आफ्नो युरो कपको लागि दावेदारी प्रस्तुति गर्नेछन् भन्ने सबैलाई विश्वास रहेको छ। नेक्स्ट अब हामी जर्मनी नेसनल टिमको कुरा गर्न जाँदैछौँ। र युरो 2020को लागि जर्मनी पनि निकै राम्रो तयारीमा देखिएको छ, किनकि उसको पछिल्लो फ्रेन्डलीहरूले गर्दा, फ्रेन्डलीहरूमा उसले एकदम राम्रो नतिजा निकालेको कारण जर्मनीको टिमले पनि राम्रो प्रस्तुति गर्नेछ भन्ने कुरा पक्का छ। र गोलकिपरमा छन् क्याप्टेन म्यानुअल नोयर, त्यसै गरी डिफेन्स लाइन एन्टोनियो रुडिगर, सुलिल र हमेल्स रहेका छन्। र रुडिगर चेल्सीबाट खेल्ने खेलाडी हुन्। त्यसपछि मिडफिल्ड एकदम राम्रो रहेको छ जर्मनीको।
मेन त किमिक र क्रुस रहेका छन्। टोनी क्रुस रियल म्याड्रिडका र रियल म्याड्रिडलाई 3टा च्याम्पियन्स लिग जिताउन उनको ठुलो भूमिका रहेको छ। त्यसै गरी किमिक बायर्न म्युनिकबाट खेल्छन् र उनको लङ पासहरू एकदम आकर्षक लङ पासहरू खेल्नमा माहिर छन् किमिक। र यसै गरी क्लोस्टरम्यान र गोसेन्स पनि राम्रा खेलाडीहरू रहेका छन्। त्यसै गरी हामी देख्न सक्छौँ ब्याकअपमा गोरेस्का, गुन्डोगन, होफम्यान र गन्टर जस्ता खेलाडीहरू रहेका छन् भने एम्रे क्यान जुन जुभेन्टसबाट खेल्छन् उनी पनि रहेका छन्। र गुन्डोगनको कुरा गर्नुपर्दा गुन्डोगनले यो सिजन एकदम राम्रो सिजन खेलेका छन्। उनले म्यान सिटीबाट प्रिमियर लिग जितेका थिए भने उनको प्रिमियर लिग जित्नुमा ठुलो भूमिका रहेको थियो। केभिन डी ब्रुइनाको इन्जुरीको बेला उनले अट्याकिङ मिडबाट खेलेर धेरै गोलहरू गर्न सफल भएका थिए र म्यान सिटीलाई टाइटल जिताउनमा उनको ठुलो भूमिका रहेको थियो भने यसै गरी अब फरवर्ड लाइनमा जाउँ, जसमा हामी देख्न सक्छौँ मुलर, वेर्नर र साने। टिमो वेर्नरले खासै राम्रो प्रस्तुति दिन सकेका थिएनन् चेल्सी फुटबल क्लबबाट, तर उनी जर्मनी स्क्वाडबाट अलि सार्प नै देखिएका हुन्छन् धेरैजसो। र यसै गरी थोमस मुलर त थाहा नै छ हजुरहरूलाई, एकदम एक्सपिरियन्स खेलाडी हुन् र एकदम हार्डवर्किङ प्लेयरका रूपमा लिइन्छन् भने सर्जी न्याब्री एउटा एकदम स्टामिना भएका यङ प्रतिभाशाली खेलाडीका रूपमा रहेका छन्। लिरोय साने पनि एकदम स्टामिना र स्पिडका धनी रहेका छन् र यसरी फरवर्ड लाइन जर्मनीको एकदम स्ट्रङ रहेको छ। र ओभरअल टिम हेर्नुपर्दा पनि जर्मनी युरोकै कन्टेन्डरको रूपमा लिन सक्छौँ। र यस ग्रुप अफ डेथको अन्तिम प्रतियोगी राष्ट्र रहेको छ हङ्गेरी। हङ्गेरीको टिम हेर्दाखेरि खासै हामीलाई खेलाडीहरूको बारेमा धेरै इन्फर्मेसन नभए जस्तो लाग्छ, किनकि टप क्लबहरूबाट यिनीहरूको प्रेजेन्स अलिक कम नै रहेको छ। तैपनि एक दुईजना स्टार खेलाडीहरू रहेका छन् हङ्गेरी नेसनल टिममा, जस्तै मिडफिल्डर ड्यानियल न्यागी रहेका छन्। उनी चाहिँ हङ्गेरीका 25 वर्षका भए पनि एकदम अनुभवी खेलाडीका रूपमा लिन्छन्, किनकि उनको क्याप्स 46 क्याप्स रहेको छ, जुन स्ट्राइकर्सलाई भन्दा मात्र कम हो, नत्र बाँकी स्क्वाडभन्दा उनको एपियरेन्सहरू एकदम बढिरहेको छ। सो न्यागी चाहिँ एकदम राम्रो खेलाडीका रूपमा प्रस्तुत हुने देखिएको छ हङ्गेरी नेसनल फुटबल टिमका लागि। र त्यसै गरी हङ्गेरी र एक ग्रुप अफ डेथमा परेको छ, तैपनि अब हामीले विगतमा देख्दै आएका छौँ आइसल्यान्ड जस्ता टिमहरूले पनि ग्रुप अफ डेथबाट जितेर अघि बढेका थिए र हङ्गेरीको यसै पनि फुटबलमा इतिहास एकदम राम्रो रहेको छ। दुईवटा major final, world cup final खेल्न सफल भएको थियो हङ्गेरी भने लामो 30 वर्षको प्रतीक्षापछि 2016मा युरोकपमा छनौट भएको थियो हङ्गेरी। यसकारण हङ्गेरीबाट पनि हामीले ग्रुप अफ डेथमा केही राम्रो प्रस्तुति आश गर्न सक्छौँ। अब यस युरो टुर्नामेन्टका की प्लेयर्स टु वाचका बारेमा डिस्कस गरौँ, जसमा मैले तिनवटा पिक लिएको छु। हुन त राम्रा खेलाडीहरू धेरै नै छन्, हामीले देख्न सक्ने अहिलेका यङ प्रोस्पेक्टहरू एकदम राम्रो राम्रा रहेका छन्, तैपनि ट्यालेन्ट र एक्सपिरियन्सका आधारमा मैले तिनजना रोजेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ थोमस मुलर, किलियन एम्बाप्पे र क्रिस्टियानो रोनाल्डो। मुलर र रोनाल्डो त एकदम अनुभवी खेलाडीहरू रहेका छन्। रोनाल्डोले युरोकप जितिसकेका छन् 2016मा भने थोमस मुलरले वर्ल्ड कप जितिसकेका छन् 2014मा र किलियन एम्बाप्पेले पनि यङ भए पनि उनको अनुभव एकदम राम्रै मानिन सक्छ, किनकि वर्ल्ड कप विनर भइसकेका छन् एम्बाप्पे पनि। सो यिनीहरू तिनजना नै एकदम अहिले पनि राम्रो उत्कृष्ट प्रदर्शन गर्न सक्ने कुरा पक्का रहेको छ। So these are the key players to watch. तपाईँलाई के लाग्छ, को को कन्ट्री चाहिँ नेक्स्ट राउन्डको लागि क्वालिफाई हुनेछन्? प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो युट्युब च्यानल फुटबल डायरिज नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जति सक्नुहुन्छ त्यति नै गरिदिनु होला, किनकि हामी बस अहिले बिगिनिङ फेजमा छौँ र हामीले यसरी नै क्वालिटी कन्टेन्टहरू ल्याएर तपाईँहरूलाई नयाँ नयाँ फुटबलका बारेमा जानकारीहरू दिइराख्नेछौँ। त्यसको लागि सब्सक्राइब गरिदिनु होला। So guys, keep supporting us and yes, thank you for watching.
Hold me close till I get up. Time is